ल अब सेयर गर्छु म तिमीहरूलाई, ल तिमीहरूले हेर है त, म भिडियो बुझाउँछु अब।
खोला पढ्नु।
ल तिमीहरूले अब हेर्ने, अब यसलाई म बुझाउँछु, राम्रोसँग ध्यान दिएर हेर्नु होला है त। ल अब
हस्।
अघि नै कुरो तिमीहरूले बुझ्यौ नि, अंकित मूल्य भनेको सजिलो के बुझ्ने, पसलेले सुरुमा भनेको पैसा यति भनेर भन्छ नि, त्यो पैसा अंकित मूल्य वा कुनै पनि वस्तुमा टाँसेर राखेको मूल्य।
मूल्य।
जस्तै अब हामीले टी सर्ट किन्दाखेरि टी सर्टमा 750 लेख्यो भने त्यो 750 चाहिँ के भयो त, अंकित
लाइन।
अङ्कित
मूल्य है। यसरी अंकित मूल्य भनेको पसलेले सबभन्दा पहिला बोलेको पैसा वा कुनै पनि वस्तुमा लेखेर राखेको वा टाँसेर राखेको स्टिकरमा भएको पैसा, त्यसरी बुझौँ।
संस्थामा छैन।
अब यहाँ हामीलाई यो क्वेसनमा के चाहिने भने त्यही अंकित मूल्य कति, यहाँ मैले एरोल देखाइरहेको छु हेर है त, यो अंकित मूल्य कति भनेको, यो अंकित मूल्य भन्नाले कति भन्यो त भनेर भनेको। र यसरी अब हामीहरूले यो सुरुको पैसा चाहियो भने जहिले पनि हिसाब चाहिँ एकैचोटि सुरु गर्न हुँदैन।
ए सरको भोइसै आउँदैन यहाँ, अड्क्यो अड्क्यो छ।
तिम्रो नेट स्लो भयो होला हेर।
तेरो नेट स्लो भएर होला।
अब यहाँ सुन, यो रेकर्डिङ नि हुन्छ, पछि भिडियो नि पठाइदिन्छु, भिडियो नि हेर्न हुन्छ है। ल यो बिचमा यो निराजनले किर्ने गरेर चाहिँ यो नचला है, किर्नु हुँदैन।
हस्।
यो के अरे भने तिमीलाई झन् कन्फ्युज हुन्छ, अहिले मोबाइलमा नचलाउ तिमीहरू यहाँ। अब यसमा चाहिँ मैले यहाँ सुरुदेखि भन्छु, अब सुन, सुरुको पैसा यो अंकित मूल्य चाहियो भने हामीले के गर्नु पर्यो भने अंकित मूल्यलाई पहिला रु यक्स मानौँ है।
त्यहीँबाट घुसेर।
अनि छुट प्रतिशत भनेर यो दिएको, यसलाई छुट्याएको छुट प्रतिशत 5% अनि भ्याट पर्सेन्ट चाहिँ 13% है। यो भ्याट भनेको चाहिँ कसरी चिन्ह भने पहिला छुट दिन्छ, कुनै पनि सामानमा भाउ घटाएर दिन्छ, यति घट्छ भनेर, अनि फेरि त्यो पैसामा थप सरकारलाई तिर्नुपर्ने भनेर कर लिन्छ, त्यो चाहिँ भ्याट हो, जसलाई चाहिँ मूल्य अभिवृद्धि कर भनेर भनिन्छ है। र यसरी मूल्य अभिवृद्धि कर भनेर भनिने भएकोले गर्दाखेरि चाहिँ यो भ्याटलाई चाहिँ इङ्ग्लिसबाट चाहिँ सजिलोको लागि भ्यालु एडेड ट्याक्स, मूल्यमा फेरि जोडेर लिने कर भनेर बुझिन्छ। अब यहाँ चाहिँ अंकित मूल्यलाई यक्स मानौँ भन्ने यहाँ सोधेको भएर, अनि छुट प्रतिशतमा 5%, भ्याट प्रतिशतमा 13%, अनि भ्याट सहितको मूल्य चाहिँ 5763 है। र यति गरिसकेपछि म यहाँ के गरेको भने पहिला छुट पछिको मूल्य निकाल्नु पर्छ है, छुट पछिको मूल्य निकाल्नु पर्छ। र यसरी छुट पछिको मूल्य निकाल्दाखेरि सूत्र के हो, अंकित मूल्यको ब्राकेटमा 100 माइनस छुट प्रतिशत है।
4%।
र अनि बराबर के गर्नु पर्यो, अंकित मूल्य भनेपछि के राख्नु पर्यो, यहाँ हेर त रु एक्स, यो रु यक्स राख्नु पर्यो है। र यसरी रु यक्स राखिसकेपछि को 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 नै राखेको, अनि 100 माइनस छुट, यो सूत्रमा चाहिँ 100 माइनस के राख्यो 5।
2%।
र यसरी 100
तर अरूलाई नबोल भन्नु न।
2%।
अहिले म्युट,
अरे अरूहरू मिलेन, कोडै मिलेन भनेर बसिरहेछ।
अब कोड त मैले त्यहाँ ग्रुपमा पछि पठाएको छु नि, त्यहाँ हेरौँ भन त सबैलाई, मैले पछि फेरि पठाएको छु त्यहाँ।
त्यो सानो ठुलो अक्षर मिला।
त्यो क्यापिटल स्मल लेख मिलाएर गर भन, अनि मिल्छ क्या है। त्यो क्यापिटल स्मल मिलाऊ भन अनि हुन्छ। अहिले म तिमीलाई म्युट गरिदिन्छु है, किन भन्दाखेरि यो रेकर्डमा तिमीहरूको आवाज आउँछ कि सबै।
हस् सर।
ल अब यसमा चाहिँ अब हामीहरूले यसरी कुरा गर्दाखेरि हामीहरूले यो पहिला चाहिँ छुट पछिको मूल्य भनेर चाहिँ अंकित मूल्यको 100 माइनस छुट प्रतिशत सूत्र राख्ने, अनि अंकित मूल्यकोमा एक्स 100 माइनस छुटमा 5, अनि यो गरेपछि रु एक्स इन्टु यो 100मा 5 घटाउँदा के भयो 95, प्रतिशत हटाउँदा मुनि 100 है।
95।
र यसरी प्रतिशत हटाउँदाखेरि मुनि 100 भयो, अनि 95लाई 100ले भाग गर्दाखेरि चाहिँ 0.95। अब यो भाग गर्नलाई कन्फ्युज छ भने क्यालकुलेटर चाहिँदैन यहाँ। कसरी भने नि, यहाँ चाहिँ हामीहरूले कुरा गर्दाखेरि यो 100को पछाडि दुईटा शून्य भएकोले के गर्ने भने यो 95 अर्थात् दुईटा अगाडि पोइन्ट हाल्ने, 9 5को अगाडि पोइन्ट हाल्दा 0.95 है। र यसरी हामीहरूले 100ले भाग गऱ्यो भने साह्रै सजिलो छ। मुनि जतिवटा शून्य छ त्यतिको अगाडि पोइन्ट हाल्ने 0.95 है। र यसरी 0.95 हालेपछि के भयो त 0.95 र x गुणन गरेपछि 0.95 x हुन्छ। यो चाहिँ छुटपछिको मूल्य भयो है। र यति गरिसकेपछि अब चाहिँ हामीहरूले यो क्वेसनमा भ्याट सहितको पैसा भएकोले भ्याट सहितको मूल्य भनेर छुटपछिको मूल्यको 100 प्लस भ्याट पर्सेन्ट यो सूत्र हो। अनि यसमा मान हाल्ने, यो छुटपछिको मूल्य भनेको भर्खर माथि निस्केको यो रु 0.95 x है, को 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 राखेँ अनि 100 प्लस भ्याटमा कति पर्सेन्ट छ यहाँ 13 है, 13% राख्यो।
13%।
अनि यति गरेपछि 100मा 13 जोड 113, प्रतिशत हटाउँदा मुनि 100 है।
100।
अनि कोलाई चाहिँ इन्टु राख्ने, अनि कोलाई इन्टु राखेपछि है, कोलाई इन्टु राखेपछि चाहिँ के गर्ने त भने मुनि 100 हाल, अनि मुनि 100 हालेकोमा चाहिँ अब 113लाई 100ले भाग खुवाउँदा 1.13। र अब यति गरेपछि 0.95 र 1.13 गरेर चाहिँ हामीहरूले यो गुणन गर्दाखेरि 1.0735 आउँछ है। यसरी आएको भयो। र यति गरेपछि अब के गर्नुपर्छ भने प्रश्नमा हामीलाई के दिएको छ त यहाँ भ्याट सहितको मूल्य, त्यही भएर प्रश्नानुसार भनेर भ्याट सहितको मूल्य भनेर यहीँ सारेको है, भ्याट सहितको मूल्य भनेर रु 5763 यही सारेको। अनि यो भ्याट सहितको मूल्यको ठाउँमा चाहिँ अब यो तल निस्केको 1.0735 x यो तल निस्केको यो मान राखेको यहाँ, अनि यो 5763 चाहिँ जस्ताको तस्तै सारेको। अनि यो रुडहरू काट्ने है, रुडहरू चाहिँ यो दुईटा काट्ने। अनि यो काटिसकेपछि अब x बराबर यो गुणन भएको चाहिँ उता साइडमा लग्दा अर्थात् दायाँ लग्दा भागमा जान्छ 1.0735। र यसरी भाग गर्दाखेरि क्यालकुलेटरमा चाहिँ धेरैवटा आउँछ पछाडि पोइन्ट पछाडि, तर हामी चाहिँ के गर्छौँ दुईवटा मात्रै हाल्छौँ। र यसरी हालिसकेपछि अब हामीहरूको एन्सर कति भयो भन्दाखेरि यक्स भनेकै हाम्रो एन्सर हो, अंकित मूल्यहरू 5368 रुपियाँ 42 पैसा। र यसरी कुरा गर्दाखेरि अब तिमीहरू चाहिँ आफै अनम्युट गरेर यहाँ सोध्न सक्छौ र मैले एकचोटि फेरि भिडियो प्ले नि गरेर देखाउँछु है, एकचोटि फेरि हेरौँ है त। ल
भाइ बहिनीहरू, यो अङ्कित मूल्य छुट र भ्याटको भिडियो देखाउने क्रममा मैले तिमीहरूलाई यो तेस्रो प्रश्नको अर्थात् यो 2 को ए नम्बरको प्रश्नको बारेमा देखाउन गइराखेको छु। र यसमा चाहिँ के छ भने छुट प्रतिशत 5%, भ्याट प्रतिशत 13%, भ्याट सहितको मूल्य चाहिँ 5663, अङ्कित मूल्य चाहिँ सोधिएको छ है त। र यसरी अङ्कित मूल्य सोधियो भने हामीहरूलाई सुरुवात भनेकै अङ्कित मूल्यबाट गर्नुपर्ने भएर अङ्कित मूल्य रु एक्स मान्छौँ यसरी। र रु एक्स मानेपछि अब यसमा छुट प्रतिशत चाहिँ 5%, भ्याट चाहिँ 13%, भ्याट सहितको मूल्य चाहिँ 5763 रुपियाँ। र यति गरेपछि पहिला हामी तरिका चाहिँ एउटैमा जान्छौँ, छुट पछिको मूल्य नै निकाल्छौँ, बराबर सूत्र हालेर अङ्कित मूल्यको 100 माइनस छुट होल ब्राकेट गरेर प्रतिशत है त। र यति गरेपछि अब हामीहरूले यहाँ मान हाल्छौँ, अङ्कित मूल्यको ठाउँमा चाहिँ हामीले यहाँ माथि मानेको के त रु एक्स भनेपछि अङ्कित मूल्यको ठाउँमा रु एक्स अनि को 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 राखौँ, 100 माइनस छुटमा चाहिँ कति राख्ने भन्दाखेरि हामीले है।
बीलाई ध्यान के?
र यति गरिसकेपछि अब हामी के गर्छौँ भने रु एक्सलाई रु एक्सै अनि कोलाई इन्टुको रूपमा लेख्छौँ र ब्राकेट हटाउँदाखेरि 100मा 5 घटाउँछौँ अनि प्रतिशत हटाउँदाखेरि अघिल्लो प्रश्नमा जस्तै हामी के गर्छौँ त 100मा 5 घटाउँदाखेरि 95 हुन्छ भने प्रतिशत हटाउँदाखेरि 95 का 100 अर्थात् 95 डिभाइडेड बाई 100 हुन्छ। र यसरी हामीहरूले यो गरिसकेपछि अब यहाँ चाहिँ हामीहरूले विद्यार्थी भाइ बहिनीहरूले जसलाई काट्न आउँछ अर्थात् माथि तल काट्न आउँछ भने चाहिँ काट्दा नि राम्रो हो, छैन भने चाहिँ सजिलो उपाय के भने यो 95लाई 100 डिभाइड गर्ने र क्यालकुलेटरमा आउँछ 0.95 है। र यसरी गरेपछि हामीसँग कति आयो 0.95। र एउटा सजिलो उपाय पनि छ, यहाँ तल जतिवटा सुन्ना भयो त्यतिवटा अगाडि पोइन्ट अर्थात् दशमलव हाल्ने, त्यो गरे पनि हुन्छ, क्यालकुलेटर पाइँदैन यो गर्नलाई। 0.95 आउँछ। यति गरेपछि 0.95 र एक्स मल्टिप्लाई अर्थात् गुणन गर्दा 0.95 एक्स रुपियाँ आउँछ। र यसरी हामीहरूले पहिला छुट पछिको मूल्य भनेर चाहिँ हामी 0.95 एक्स गर्छौँ। र कोही कोही विद्यार्थी के एक्स इक्वल टु 0.95 पनि गर्छ, त्यसो गर्नु चाहिँ हुँदैन है त। र यसपछि अब हामी जाउँ भ्याट सहितको मूल्य सूत्र राख्नु, किनभने यहाँ भ्याट सहितको मूल्यको पैसा छ हामीसँग। र यसरी भ्याट सहितको मूल्यको अब यो सूत्र हालेपछि अब चाहिँ हामी के गर्छौँ भने छुटपछिको मूल्यमा यहाँ भर्खर कति आयो 0.95 एक्स यो आएको छ, यो हामी राख्छौँ यसरी। अनि को 100 प्लस भ्याटको ठाउँमा चाहिँ 13% है। यसरी 0.95 एक्सको 100 प्लस 13%। र अब यसलाई हामीहरूले 0.95 एक्सलाई यतिकै राख्छौँ, कोलाई चाहिँ इन्टुको रूपमा राख्छौँ, अनि 100 र 13 एड गर्ने अर्थात् जोड्ने बेलामा हामीले कति पाउँछौँ त 113 है। याद गरौँ 100मा 13 जोडेपछि 113 अर्थात् 113 डिभाइडेड बाई प्रतिशत हटाउँदा चाहिँ 100।
सर।
र यसरी राखेपछि
सर,
हजुर
अब हामीहरू यस्तो दशमलवहरू आउँदाखेरि
खै मैले त भर्खरै जोइन गरेँ, भर्खरै मिल्यो, भर्खर पासकोड हालेर मिल्यो।
0. यहाँ 113को
हुन्छ हुन्छ, पछि भिडियो नि हुन्छ, पछि हेर्न हुन्छ, अहिले पछि हेर्नु हुन्छ।
भएकोले दुईवटा अगाडि पोइन्ट हालौँ 1 पोइन्ट है।
हस् सर।
भाग गर्ने बेला सजिलो उपाय याद गरिराखौँ, पछाडि एकसँग शून्य आयो भने जतिवटा शून्य छ त्यतिवटा अगाडि दशमलव अर्थात् पोइन्ट हाल्ने, 1.13 हुन्छ। अब यसलाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ
1.00 रु 0.95
5 इन्टु 1.13लाई र यसरी मल्टिप्लाई गर्दा अर्थात् गुणन गर्दा आउँछ 1.0735। र यसरी यति आइसकेपछि अब हामी के गर्छौँ भने यो गरिसकेपछि हाम्रो एन्सर आएको छैन, किनभने हामीलाई एक्सको मान चाहिएको हो। र विद्यार्थीहरूले कहिले पनि भुलेर पनि यस्तोहरू गर्दा एक्स इक्वल टु गरेर नलेख्नु, किन भन्दाखेरि एक साइडको गुणा गर्दाखेरि एक्स अर्को साइडमा सर्दैन। अब हामी जाउँ यता प्रश्नानुसार भनेर भ्याट सहितको मूल्य रु कति दिएको छ यसैलाई सार्ने। भ्याट सहितको मूल्य छ रु 5763लाई सार्ने। र अनि यति गरिसकेपछि अब भ्याट सहितको मूल्यको ठाउँमा चाहिँ यो पैसा, यो हामीहरूले यो पनि भ्याट सहितको मूल्य यहाँ पनि छ, यो पनि भ्याट सहितको मूल्य निकालेको हो नि, त्यही भएर याद गरौँ भ्याट सहितको मूल्यको ठाउँमा अब हामी भर्खर निकालेको मान त्यसमा हालौँ है त। भ्याट सहितको मूल्य कति
1.0735।
0735 रुपियाँ, अनि यो 5763 चाहिँ सारेको। र यसरी हामी बराबर भएपछि एक्सको मान निकाल्नलाई हामी के गर्छौँ त एक्स बराबर गरेर यो 1.0735लाई चाहिँ उता लग्छौँ र यो रु चाहिँ
भिडियो अन गर्न।
और
एकचोटि काटौँ, अनि रुरु काटेपछि यस्तो हुन्छ है त। र यसरी रुरु काटेपछि यो 5763 मुनि 1.0735 हुन्छ। अब यसलाई चाहिँ हामीहरूले यसरी भाग गर्छौँ र अर्थात् भाग गर्ने बेलामा हामीहरूलाई क्यालकुलेटरमा चाहिँ धेरैवटा अङ्क आउँछ, तर हामीले दशमलव पछाडि दुईवटा अङ्क लेख्छौँ, 5368 रुपियाँ 42 पैसा।
डिभाइडेड।
र यसरी यो प्रश्नमा अङ्कित मूल्य भनेको हामीहरूले अब यसमा सुरुकोमा मान हाल्दाखेरि ठ्याक्कै अङ्कित मूल्य कति भयो त रु 5368 रुपियाँ 42 पैसा।
ल अब तिमीहरू आफै यहाँ चाहिँ अनम्युट गरेर बोल्न हुन्छ।
भने मिल्छ त।
बोलिरह सर, बोलिरह।
ल अब तिमीहरूलाई म यहाँ बुकमा भएको यहाँ क्वेसनतिर लाग्छ है म।
हस्।
सर खोइ बोल्न मिलेन त म त।
मिलेन रे।
बोलिरहेछ, बोल्न मिलेन नि।
हस्।
भाइ।
तिमीहरूले
हाले एउटा नि भिडियो पोस्ट गरे। आमामामा साउन्ड कस्तो आएको।
सर त साँच्चीकै कि के हो?
सबै होमवर्क गर्नु पर्यो तिमीहरूले। यो मैले अब यो होमवर्क चाहिँ म फेरि त्यो ग्रुपमा नि राखिदिन्छु।
होमवर्क दिया हो सरले।
अगाडिको 1 देखि 6 सम्मको गर्नु पर्यो। तिमीहरूले भिडियो बुझेन भने हजुर
म कहाँ बुझेको सर कसरी?
रामजी छैन सर, होमवर्क गर्ने हो।
त्यो भर्खर भिडियो हेर्ने है, म भिडियो फेरि राखिदिन्छु।
अँ सर।
यहाँ युट्युबमा छ, मेरो युट्युब च्यानल खोल्न आउँछ तिमीलाई, म सिकाउँछु है त एकचोटि। मेरो युट्युब
नाम के छ तपाईँको?
कृष्ण
मेरोमा छ, एकचोटि म फेरि जान सिकाउँछु हेर है त। ल यो जाने भनेर म सिकाउँछु यहाँ।
हस्। कृष्ण प्रसाद मानन्धर।
पहिला पहिला के गर्ने, तिमीहरूको गुगलको यो के खोज्ने त, वेब पेज है, यो ब्राउजर तिमीलाई खोल्न त आइहाल्छ हो कि न?
क्रोममा जाने,
आउँछ।
अनि यो युट्युबमा जाऊ, अनि युट्युबमा चाहिँ यहाँ सर्चमा गएर मेरो नाम टाइप गर कि यसरी KRISHNA PRASAD
सर्चमा गएर कृष्ण प्रसाद मानन्धर।
सात।
MANDAR है, यो सर्च गर। सर्च गर्दा मेरो यो फोटो आउँछ क्या यो
अँ,
है। अब यो मेरो फोटो आएपछि यो छ नि, यो मेरो फोटो आएपछि यसमा गएर चाहिँ यहाँ मेरो नाममा क्लिक गर यसरी, अनि मैले राखेको यहाँ भिडियोहरू आउँछ।
देख्यौ।
अनि यहाँ सबै चाहिँ देखिँदैन, यहाँ भिडियोजमा गएर क्लिक गर्ने।
हस्।
यो भिडियोमा गएर क्लिक गर। अब मैले आज राखेको चाहिँ तिमीलाई देखाएको भिडियो चाहिँ यहाँ कुन भने यो भ्याट प्रब्लम भन्ने यहाँ छ हेर है। कतिवटा भ्याट प्रब्लम छ नि, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ।
सर।
हेर्नु है, मैले भ्याट प्रब्लमको यहाँ कतिवटा राखेको छु भने
हस्।
कस्तो नसुन्नु भयो क्या है।
छवटा राखेको छु कि यहाँ भ्याट प्रब्लम छवटा राखेको छु। अब यो मध्ये आजको भिडियो चाहिँ यो MP discount and VAT problem 2 भन्ने, यसमा क्लिक गरेर हेर, यो आजको भिडियो हो। अनि यसलाई डोरो तेरो हेर्नु होइन, अनि डोरो तेरो हेरेर चाहिँ तिमीहरूले त्यो आज अझ भर्खर राखेको क्वेसन छ, त्यसलाई मैले स्क्रिनसट गरेर हाम्रो ग्रुपमा नि हालिदिन्छु।
हुन्छ सर।
पहिलाको 1 देखि 6 नम्बरसम्मको चाहिँ गरेर तिमीहरूले मेरो मेसेन्जरमा पठाउनु पर्यो है।
मैले त स्क्रिनसट गरेर राखिसकेँ।
होमवर्क
हस् सर।
होमवर्क
तेरो सर।
यो जान आयो होइन यहाँ युट्युबमा मेरो च्यानलमा
सर यति
आयो आयो सर।
कृष्ण प्रसाद मानन्धर लेख्नु, मेरो फोटो आउँछ। अनि तिमीहरूले चाहिँ अब यसरी, अनि यो गरेपछि यहाँ भिडियो चाहिँ यसरी भिडियोजमा गएर मेरो यो ठ्याक्कै MP discount and VAT problem 2 भन्नेमा चाहिँ यहाँ क्लिक गरेर हेर, यो देखाएको भिडियो आउँछ।
हस् सर, हस्।
अनि यो भिडियोलाई हेरेर तिमीहरूले गर्नु, अनि नबुझेको छ भने चाहिँ भोलि फेरि सोध्नु क्लासमा है।
एक घन्टा हुन्छ अरे अझ।
सर सकेको हो, क्लास सकेको हो सर।
अब क्लास लगभग सकेको हो नै भन्नुपर्छ। अब तिमीहरूले चाहिँ म होमवर्क चाहिँ त्यो ग्रुपमा नि राखिदिन्छु, 1 देखि 6 को चाहिँ गर्नु पर्यो, म पोस्ट गरिदिन्छु। अब आजलाई क्लास
हस् सर, हस् सर।
हस्।
गराउनु पर्ला। अनि सुन, अरू साथीहरूलाई
म त
भन्नु।
पनि भन्नु पर्यो है।
हस्।
ल ल आजलाई
केटीहरू
छ भने।
क्लासमा आउनु तिमीहरूलाई सबैलाई thank you.
सक्यो होइन?
म आजलाई सकाइदिउँ।
सुतेर बोलिरहेको छु।
सक्यो सक्यो।